वर्षायाममा हिलाम्य र गर्मीयाममा अत्याधिक धुलोका कारण स्थानीयको दैनिक जनजीवन प्रभावित हुँदै आएको छ। सडकको दयनीय अवस्थाका कारण आवतजावत मात्र नभई स्वास्थ्य सम्बन्धी समस्या समेत बढ्दै गएको स्थानीयको गुनासो छ। सडक निर्माण कार्य समयमै सम्पन्न गर्न स्थानीय जनप्रतिनिधि र बासिन्दाले पटक पटक सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएका छन्। गोदावरी नगरपालिका वडा नम्बर 3, 10, 11 र 12 का जनप्रतिनिधिहरूले विभिन्न निकायमा पहल गरे पनि कामले गति लिन सकेको छैन। वर्षौंसम्म काम अलपत्र पार्ने कम्पनीको ठेक्का रद्द गर्नुपर्ने जनप्रतिनिधिको माग छ।
उहाँहरूले चाहिँ मलाई थकाइहाल्नुभयो। म व्यक्तिगत रूपमा यतिचोटि उहाँलाई यो हरिहर पन्तलाई त मैले चिनेको पनि 10 चोटि गएको, 10 होइन 100 चोटि गएको होला धनगढी पूर्वाधार र मन्त्रालय। त्यसैले उहाँबाट काम हुन सक्ने जस्तो मलाई लागेन। सकेसम्म मन्त्रालय र त्यहाँको डी साहबले सम्झौता गरेर तोडेर अरू अर्को ठेक्का नयाँ ठेकदारलाई पुनर्स्थापना गरिदिए राम्रो हुन्थ्यो।
झन्डै 6 वर्षअघि ठेक्का सम्झौता भएको यो सडक अझै अधुरै रहेपछि स्थानीयले विरोध स्वरूप आफ्नै घर अगाडिको बाटो अवरुद्ध समेत गरेका थिए। तर त्यसपछि पनि निर्माण कार्यमा उल्लेख्य प्रगति नभएको स्थानीय बताउँछन्। स्थानीय इन्दिरा बोहराले वर्षौंदेखि समस्या झेल्दै आएको बताउँदै सडक निर्माणमा गम्भीरता नदेखाइएको गुनासो गर्नुभयो।
त्यो भइहाल्छ अनि यो बाटोघाटो छिटोभन्दा छिटो बनाइदिनु पर्यो, त्यही हाम्रो माग हो।
स्थानीय गगनराज भट्टले वर्षायाममा हिलो र गर्मीयाममा धुलोका कारण घरभित्र बस्नै नसक्ने अवस्था रहेको उल्लेख गर्दै निर्माण कम्पनीलाई कडाइका साथ ताकेता गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
बर्सातमा हिँड्दा मेरो यो धुपमा धुलम्मे भएर घरमा बस्नु बाटो पनि रहन्न। प्रत्येक कपडा हामी धुन्छौँ त घाममा हाल्छौँ, त्यो पनि धुलले टन्न भएको हुन्छ। यही समस्या छ।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय मार्फत करिब 2.5 किलोमिटर सडक निर्माणको जिम्मा थेगिम सनलाइट जेबीलाई र 3.1 किलोमिटर सडक कालोपत्र गर्ने जिम्मा टेढी निर्माण सेवाले लिएका छन्। तर दुवै निर्माण कम्पनीले तोकिएको म्याद गुज्रिँदा पनि काम पूरा नगरी सडक अल्पत्र पार्दै आएका छन्। स्थानीयवासीले तत्काल सडक निर्माण सम्पन्न गरी सहज आवतजावतको वातावरण बनाउन सम्बन्धित निकायसँग माग गरेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।